म केही कुरा मात्रै यहाँसँग निवेदन गर्न चाहन्छु। अहिले म के मान्दछु भने यो 100% एब्सोल्युट भन्ने कुनै पनि चिज हुँदैन भन्ने मानिन्छ। गोल्डमा पनि 999 लेखिन्छ, एउटा 0.1 यस्तै नभएर त्यसपछि त्यो 999 लेखिएको होइन त्यो। तर 100% पर्फेक्सनको खोजी सम्भव हुन्न भन्ने मान्यतामा त्यसको क्वालिटीलाई इन्डिकेट गर्नका निम्ति 999 लेखिन्छ। होलान् यो बजेटमा केही ल्याकिङहरू पनि होलान्, तर म के मान्दछु भनेदेखि, मलाई के लाग्दछ भनेदेखि हामीले पूर्वाधार निर्माणका क्षेत्रमा जे जस्ता समस्याहरू फेस गर्दै आएका छौँ, हामीले भन्दछु म, हामीले भनिरहँदा आम नेपाली उपभोक्ताहरू जसले पूर्वाधार निर्माणबाट लाभान्वित हुने हक राख्दछन्, हामीले भनिरहँदा मैले आम नेपालीलाई भन्न चाहन्छु। निर्माण व्यवसायहरू जसले निर्माण उद्योगको नेतृत्व गर्नुभएको छ उहाँहरूलाई भन्न चाहन्छु। नेपाल सरकारका कर्मचारीहरू जसले निर्माण उद्योगलाई व्यवस्थापन गर्ने काममा सरकारको तर्फबाट भूमिका निर्वाह गर्नुहुन्छ उहाँहरू र हामी नेतृत्वमा रहेर, राजनीतिक नेतृत्वमा रहेर भूमिका निर्वाह गर्ने हामी सबैलाई मैले भन्न चाहेको हो, हामीले केही महत्त्वपूर्ण सुधार गरेका छौँ र सुधारको प्रयास गरेका छौँ। यो सुधार र सुधारका प्रयासहरूको परिणाम आउने दिनमा सकारात्मक रहोस्, अनुकूल होस्, त्यस हिसाबले बजेट कार्यान्वयन गर्न सकौँ भन्ने त्यो सोचमा, त्यो मान्यतामा सरकार छ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु। अघि पनि चर्चा भयो, हामी कस्तो एउटा परिस्थितिमा बजेट निर्माण गर्दै थियौँ भनेर मैले यहाँसँग कुनै चर्चा गर्नु पर्दैन। मलाई केही साथीहरूले सुझाव दिँदै हुनुहुन्थ्यो, बजेट त अङ्कको डकुमेन्ट हो, यसपटकको बजेटमा तैँले अङ्क लेख्छस् कि अक्षरले लेख्छस् भनेर मलाई सुझाव प्रश्न गर्दै हुनुहुन्थ्यो साथीहरूले। अङ्कले बजेट लेख्न त त्यति सजिलो छैन, किनभने बजेटको क्रेडिबिलिटी, बजेटको विश्वसनीयता खण्डित हुने गरी बजेट बनाउने सुविधा त कुनै पनि मन्त्रीलाई हुँदैन। त्यसमा पनि बजेट सार्वजनिक हुँदा नहुँदै बजेटको क्रेडिबिलिटीमाथि प्रश्न खडा हुने गरिकन बजेटको आकारका बारेमा जुन ढङ्गले टिप्पणीहरू हुने गर्दै आएको छ त्यो स्थितिबाट जोगिन सक्छस् त भनेर मलाई साथीले भन्ने गर्नुहुन्थ्यो। निश्चित रूपमा अर्थ मन्त्रालयले यो अठोट गर्यो कि यसपटक बजेटको आकारको बारेमा कुनै कोडबाट परीक्षण गर्दा पनि, कुनै कोडबाट मापन गर्दा पनि यो बजेटको भ्यालिडिटीमाथि प्रश्न खडा नहोस्, यो रियलिस्टिक र यथार्थपरक बजेट हो भनेर सबैले मान्ने स्थिति बनोस् भन्ने कुराबाट हामीहरू निर्देशित भयौँ। र आज मलाई खुसी के लाग्छ भने बजेटको आकारका बारेमा त्यो विरोध र आलोचना सुन्नु परेको छैन, त्यसमा मलाई थोरै सन्तुष्टि छ। सँगसँगै हामीले बारम्बार भन्दै आयौँ, चालु खर्चलाई हामी वाञ्छित सीमामा राख्न सक्छौँ कि सक्दैनौँ, पुँजीगत खर्चको दायरा बढाउन सक्छौँ कि सक्दैनौँ, जहिले पनि हाम्रो सामनेमा उपस्थित हुने एउटा जबरजस्त प्रश्न हो यो। त्यस कोणबाट हेर्दाखेरि हामीले साधारण खर्चको दायरालाई जसरी एक्सपान्सन गर्दै आइरहेका छौँ विगतमा, त्यो स्थितिबाट गुज्रिँदै गर्दा साधारण खर्चलाई वाञ्छित सीमामा राख्ने कुरा त्यति सजिलो कुरा थिएन। र पनि म यहाँसँग निवेदन गर्न चाहन्छु, प्रस्तुत बजेटले साधारण खर्चलाई निश्चित सीमामा सीमाबद्ध गर्न सकेको छ र पुँजीगत खर्च थोरै होला, अपेक्षा गरे अनुरूप नहोला, तर पुँजीगत खर्चको आकारलाई यो बजेटले बढाएको छ। त्यस दृष्टिकोणले बजेटको आकारको प्रश्नमा, चालु खर्च र पुँजीगत खर्चको विन्यासका प्रश्नमा यसले चाहिँ सन्तुलित र सही दृष्टिकोण अवलम्बन गरेको कुरा म यहाँहरूसँग राख्न चाहन्छु।
प्रश्नहरू उठेको छ। अघि अर्जुनजीले भन्दै हुनुहुन्थ्यो, मदन भण्डारी राजमार्गमा, अर्को राजमार्गमा, अर्को राजमार्गमा गरिएको विनियोजन पर्याप्त छ त? छैन। आवश्यकता र हाम्रो स्रोत व्यवस्थापनको बीचमा रहेर नै विनियोजन गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले म यति चाहिँ भन्न चाहन्छु कि स्रोतको मिसयुज नहोस्, हामीले व्यवस्थापन गरेको स्रोतको मिसयुज नहोस् र त्यो स्रोत अधिकतम मात्रामा सदुपयोग हुन सकोस् भन्ने त्यो एप्रोचमा बजेट निर्माण भएको छ। जस्तो अघि रवि सिंहजीले चर्चा गर्नुभयो, महासङ्घका अध्यक्षजीले, कि 3 करोड 3 करोड भनेर हामी बढ्ता किन कन्फाइनमा हुन खोज्यौँ भन्दाखेरि यो चाहिँ कम्तीमा पनि आयोजना कार्यान्वयन भएपछि 6 महिना 1 वर्षभित्र गएर हेर्दाखेरि त्यहाँ केही चिज बनेको थियो भनेर कसैले थाहा नपाउने जुन स्थिति पनि रहने गरेको छ, त्यो स्थिति नहोस्। आयोजना बन्यो, कार्यान्वयन भयो भनेपछि त्यसको आयोजनाको उपस्थिति लामो समय रहन सकोस् भन्ने कुरामा केन्द्रित भएर यो चाहिँ अङ्कमा बढ्ता केन्द्रित हुन खोजियो। र निसन्देह यो यति नै पर्याप्त छ त? छैन होला, तर बजेट अनुशासनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण डिपार्चर हो यो। अब कसैले पनि यो सीमारेखा मिच्ने गरी भोलि जो कसैले बजेट ल्याउँदा पनि 3को अङ्कलाई बढाएर 5 पुर्याउला, 7 पुर्याउला, 10 पुर्याउला, तर 3 भन्दा तल ओर्लिन्छु भन्ने कसैले पनि आँट गर्ने स्थिति रहँदैन। त्यस कारणले रिसोर्सको युटिलाइजेसनको दृष्टिकोणले र स्रोतको सही व्यवस्थापनको दृष्टिकोणले एउटा महत्त्वपूर्ण डिपार्चर हो भन्ने जस्तो मलाई लाग्छ। त्यस्तै गरी अरू साना योजनाको कटौतीको कुरा, केही हजार आयोजनाहरू कटौतीमा परे। यसो भनिरहँदा के छ भने चालु वर्षमा सम्पन्न हुने र दायित्व सृजना भएका योजनाहरूलाई कटौती गरिएको छैन। यो वर्ष सम्पन्न निर्माणाधीन अवस्थामा छन्, यो वर्ष सम्पन्न हुन्छ र दायित्व सृजना भएको छ भने त्यस्ता योजनाहरू जारी छन्, नभएदेखि त्योभन्दा अझ ठुलो सङ्ख्या कटौती हुन सक्थ्यो। हामीले त्यो दायित्वबाट पनि उम्किन हुन्न भन्ने सोचको साथमा त्यो चिज गरिएको छ र यस्ता खुद्रै योजनाहरू निरन्तर लामो समयसम्म रहिरहँदैनन् र हामी स्रोतलाई प्रभावकारी ढङ्गले उपयोग गर्ने त्यो सोचको साथमा अगाडि बढ्छौँ भन्ने त्यो अठोट यसले गरेको छ। अब सिमेन्ट डन्डीको प्रयोग, सिमेन्ट र डन्डीको प्रयोग हुन्छ कि हुन्न भन्ने एउटा प्रश्न उठाउनु भएको छ। मलाई लाग्छ अघि पछि हाम्रो भौतिक योजना मन्त्रालयको सचिवजीले यसको सही जवाब दिनुहुनेछ। भौतिक योजना मन्त्रालय अब यो आयोजनाको डिजाइन खास गरी संवेदनशील भूबनोट भएका ठाउँहरूमा जहाँ हामीले पूर्वाधार र चाहिँ यो सवारी चाप धेरै भएका ठाउँहरूमा यस हिसाबले जान्छौँ भन्ने सोच हो। त्यस हिसाबले सिमेन्ट र डन्डीको प्रयोग र अलि दिगो पूर्वाधार निर्माण यसतर्फ हामीले बोलेको मात्रै होइन, हामी काम सुरु गर्छौँ र अगाडि बढाउँछौँ। यसमा कुनै दुविधा नराख्नका लागि पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो सार्वजनिक खरिद ऐन र नियमावलीको विषय लामो समयदेखि चर्चामा रहने गरेको छ। बनायो, छलफल सुरु भयो, त्यसका भोलिपल्टदेखि ठिक बेठिक भनेर छलफल सुरु भइहाल्छ। संशोधन गर्यो, छलदेखि कार्यान्वयन कसरी गर्ने भन्ने प्रश्न उपस्थित भइरहन्छ। यो स्थितिका बिचबाट हामीले केही समय अगाडि यो सार्वजनिक खरिद नियमावलीमा 14औं संशोधन गऱ्यौँ र 14औं संशोधनले यस प्रकारका समस्यालाई एक हदसम्म सम्बोधन गरेको छ भन्ने हामीलाई लागेको छ। तर यो पर्याप्त भयो भन्ने हाम्रो ठम्याइ होइन। हामी अहिले पनि निर्माण क्षेत्रमा रहेका समग्र समस्याहरूलाई समाधान गर्ने हिसाबले जुन समस्याले लामो समयदेखि निकास पाएका छैनन् त्यस्ता समस्याहरूको पनि समाधान खोज्ने हिसाबले हामी सार्वजनिक खरिद ऐनमा चाहिँ फेरि पनि संशोधन गर्छौँ। तर हाम्रो संशोधनको एप्रोच के छ भने हामीले संशोधन गर्दा यसलाई खुला छलफलको विषय बनाउँछौँ, सबैका सुझाव हामी सुन्छौँ, सङ्गठित गर्छौँ र यो कुनै कसैको इन्ट्रेस्ट इन्जेक्ट नहोस् तर निर्माण उद्योग सफलतापूर्वक अगाडि बढ्न सकोस्, यो यस हिसाबले पूर्वाधार निर्माणको काम ठिक ढङ्गले अगाडि बढ्न सकोस्, यो एप्रोचको साथमा त्यसमा सापेक्षिक पूर्णताका निम्ति हामीले ऐन संशोधनको निम्ति पनि पहलकदमी लिन्छौँ भन्ने पनि म यहाँलाई बताउन चाहन्छु। र सँगसँगै यो साथीहरूले लामो समयदेखि रुग्ण अवस्थाका आयोजनाहरूको व्यवस्थापन हामी कसरी गर्छौँ भनेर प्रश्न गरि नै रहनु भएको छ। त्यस विषयमा पनि हामीले यो रुग्ण अवस्थाका आयोजनाहरूका बारेमा जो साथीहरूले कानुनको सार्वजनिक खरिद ऐनको दफा 59 को चर्चा गर्ने गर्नुहुन्छ, यसतर्फ पनि हाम्रो ध्यान गएको छ। हामी एउटा कुन रूपमा जानु पर्ला भन्ने छ, तर त्यसका लागि यहाँहरूको समेतको सुझाव लिएर आवश्यक रूपमा त्यसमा गर्नुपर्ने निर्णयहरूमा हामी पुग्छौँ। यी चिजहरू छन् र मैले अब लास्टली दुईवटा कुरा यहाँसँग राख्न चाहन्छु। खानीजन्य र नदीजन्य निर्माण सामग्रीको अभावले गर्दा पूर्वाधार आयोजनाहरू प्रभावित भएको त्यो सत्यसँग सरकार सहमत जानकार छ। त्यसकारणले खानी निर्माण सामग्रीको अभाव हुनु भएन, निर्माण सामग्रीको अभावले पनि आयोजनाहरूको कार्यान्वयन प्रभावित भयो भन्ने कुरासँग सरकार जानकार छ। त्यसै भएको हुनाले हामीले अहिले बजेटले बोलेको पनि छ, बोलेको के छ भने हामी खानीजन्य र नदीजन्य सामग्रीहरू वातावरणीय प्रभावको दृष्टिकोणले उपयुक्त छ छैन भन्ने कुराको यकिन गरिकन, वातावरणीय प्रभाव मूल्याङ्कन गरिकन खानीजन्य र नदीजन्य सामग्रीहरू, खनिज वस्तुहरू हामी उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ, प्रयोग गर्छौँ र हामीले प्रयोग गरेर उब्रेको हदसम्म हामीले निर्यात पनि गर्छौँ। बजेटले यो कुरा प्रष्ट बोलेको छ र म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अब यो सधैँ सधैँ ठेक्का लाग्छ, समयावधि तोकिएको हुन्छ, समयभन्दा अगाडि सम्पन्न गर्नेलाई पुरस्कृत गर्छौँ पनि हामीले भनेकै छौँ, तदनुकूलको कानुनी बन्दोबस्त पनि छ। तर निर्माण सामग्रीको अभावमा आयोजना कार्यान्वयन नहुने जुन अवस्था छ, यो अवस्था रहिरहँदैन। यो स्थितिको प्रति हामी सशक्त पहलकदमी लिन्छौँ, यो विश्वास म यहाँलाई दिलाउन चाहन्छु। र त्यही डिटर्मिनेसनको साथमा खानीजन्य र नदीजन्य निर्माण सामग्रीहरूको उत्खनन गर्ने, आन्तरिक रूपमा उपभोग गर्ने र चाहिँ उब्रेको हदसम्म निर्यात पनि गर्ने, त्यो चाहिँ त्यो निष्कर्ष बजेटमा प्रस्तुत गरिएको हो। जरुर यस सन्दर्भमा हामीले वातावरणीय प्रभावको मूल्याङ्कनलाई ध्यान दिन्छौँ। यति कुरा राखिसकेपछि अहिले पूर्वाधार निर्माणमा स्रोतको अभावको जुन प्रसङ्ग हुने गर्छ, उठ्ने गर्छ, यो लामो समयदेखि यो विषयमा हामी छलफल पनि गर्दै आएका छौँ। ठुला आयोजनाहरू छन्, महत्त्वपूर्ण आयोजना छ, स्रोतको आवश्यकता फराकिलो छ, तर सीमित स्रोतको एलोकेसन गरिन्छ। त्यो सीमित स्रोतबाट त्यो आयोजना कहिले पुरा हुने, कति वर्षमा पुरा हुने भन्ने खालका प्रश्नहरू पनि उपस्थित हुने गरेका छन्। त्यस अर्थमा सरकारले अहिले यो बजेटमा एउटा नयाँ प्रबन्ध के गरेको छ भनेदेखि हामीले ट्रेजरीबाट मात्रै हाम्रा विकासका पूर्वाधार निर्माणका सबै आवश्यकताहरू पुरा गर्न सायद त्यति सजिलो छैन। किनभनेदेखि हामी देखिरहेका छौँ अहिले राजस्वले चाहिँ सार्वजनिक यो साधारण खर्चका प्रति खर्च पुरा गरेर त्यसबाट बचेको राजस्वलाई पूर्वाधार निर्माणमा लगानी गर्ने र त्यसबाट हामी पूर्वाधारमा तरक्की गर्छौँ भन्ने कुरा त्यति सजिलो छैन। यद्यपि हामी यो दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। राजस्वले साधारण खर्च धान्ने मात्रै होइन, राजस्वलाई चाहिँ पुँजीगत खर्चका निम्ति पनि प्रयोग गर्न सकिने तहमा हाम्रो राजस्वको सामर्थ्यलाई बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। तर जुन प्रकारको न्यूनता छ पूर्वाधार निर्माणका निम्ति, त्यसका निम्ति बजेटले स्पष्ट भाषामा भनेको छ कि हामी वैकल्पिक विकास वित्तको प्रबन्ध गर्छौँ। त्यसका निम्ति हामीले कानुन मसौदा गरेका छौँ। त्यो कानुन संसदमा प्रस्तुत भएको छ। संसदले त्यो कानुन समयमा पास गरिदिनेछ भन्ने सरकारको अर्थ मन्त्रालयको त्यो अपेक्षा छ, त्यो विश्वास छ। त्यो सारा वैकल्पिक विकास वित्त कानुन पारित भएसँगै, विधेयक पारित भएसँगै, कानुन बनेसँगै स्वाभाविक रूपमा हाम्रा सामनेमा ट्रेजरीबाट मात्रै होइन, पूर्वाधार निर्माणका निम्ति अरू अनेक विकल्पहरू उपस्थित हुनेछन्। त्यसमा विशेष गरिकन स्वदेश र विदेशको निजी क्षेत्रको पुँजीलाई हामी पूर्वाधार आयोजनामा आकर्षित गर्न सक्नेछौँ। आयोजना लागत प्रतिफलको दृष्टिकोणले उपयुक्त देखिएका आयोजनाहरूको हामीसँग रोस्टर हुनेछ, त्यसको तयारी अध्ययन गरेका हुनेछौँ हामी, त्यसको रोस्टर हुनेछ र लगानीकर्ताहरूलाई हामी अमुक अमुक आयोजनामा यो यो शर्तमा तपाईँहरू आउनुहोस् भनेर स्वदेश तथा विदेशका लगानीकर्ताहरूलाई आकर्षित गर्नेछौँ। उनीहरू आउनेछन्, लगानी गर्नेछन्, पूर्वाधार निर्माण गर्नेछन्, प्रतिफल आफ्नो लागत र लागतको अनुपातमा सापेक्षित रूपमा मुनाफा पनि आर्जन गर्नेछन् र अगाडि बढ्नेछन्। त्यो हामी अगाडि बढ्नेछौँ। यो ढाँचामा पनि हामी पूर्वाधार निर्माणको सन्दर्भमा सोचिरहेका छौँ। त्यस निम्ति पनि यो चाहिँ बजेटले एउटा महत्त्वपूर्ण एउटा ढोका खोलेको छ भन्ने पनि म यहाँसँग राख्न चाहन्छु। र यस हिसाबले यो चाहिँ वैकल्पिक विकास वित्तको परिचालनका निम्ति उपयुक्त हुने त्यस प्रकारका आयोजनाहरूको तयारीका निम्ति पनि मन्त्रालयहरू, विशेष गरी पूर्वाधार निर्माणसँग सम्बद्ध मन्त्रालयहरूको तयारी कार्य त्यो चाहिँ सिमिलरली अगाडि बढ्ने कुरा पनि म यहाँलाई जानकारी दिन चाहन्छु। यति कुरा राखेर खास गरी अहिले हामीसँग पूर्वाधार निर्माणको सन्दर्भमा यो स्रोत व्यवस्थापनको चुनौती एउटा महत्त्वपूर्ण चुनौती हो भने त्यस सम्बन्धमा हामीले गरेका प्रबन्धहरूको मैले संक्षिप्तमा चर्चा गरेँ। अर्को महत्त्वपूर्ण चुनौती, हामीले समयमा आयोजना सम्पन्न गर्नुपर्यो, गुणस्तरीय रूपमा सम्पन्न गर्नुपर्यो र सकेसम्म म यो प्रिन्सिपली म सहमत छु कि कुनै पनि आयोजनाको भेरिएसन कहिले पनि हुँदैन भन्ने कुरा होइन, तर भेरिएसन वाञ्छित र उपयुक्तता को चाहिँ त्यसको लिमिटेसन त हुन्छ नै। हामीले चाहिँ भेरिएसन भनेर आयोजनाको तयारीमा सुरुमै कमी रहन दिने त्यो हुनु हुँदैन। राम्रो गरी त्यति बेलाको चेतना, त्यति बेलाको सापेक्षतामा सबभन्दा राम्रो गर्दा पनि फेरि नयाँ समस्याहरू देखा पर्यो भनेदेखि तिनलाई सम्बोधन गर्ने सिलसिलामा भेरिएसनमा जानुपर्ने हुनसक्छ। तर भेरिएसनका निम्ति लुपहोल छोड्ने होइन, लुपहोल नछोडिकन अगाडि बढ्दा पनि भेरिएसन आवश्यक बन्न गयो भनेदेखि त्यति बेला भेरिएसन हुन सक्ला। त्यस हिसाबले आम रूपमा प्रक्षेपित लागतमा गुणस्तरीय रूपमा र निर्धारित समयमा आयोजना सम्पन्न गर्ने यो चाहिँ उपाय के हुन सक्छ? जस्तो सार्वजनिक खरिद ऐनको सन्दर्भमा त्यसको संशोधनको सन्दर्भमा चर्चा हुँदाखेरि म साथीहरूसँग आग्रह गर्न चाहन्छु, निर्माण उद्योगमा सम्बद्ध साथीहरूसँग पनि, निर्माण क्षेत्रलाई रेगुलेसन गर्ने निकायका साथीहरूसँग पनि र यसमा चासो राख्ने कलम चलाउने साथीहरूसँग पनि मेरो आग्रह छ के गर्नुपर्छ, यो तिनवटा कुरा इस्योर हुने गरिकन के गर्नुपर्छ सो गर्नका निम्ति सरकार तयार छ भन्ने पनि म जानकारी यहाँहरूका बिचमा राख्न चाहन्छु। र यो खास गरिकन नेपाल पूर्वाधार पत्रकार समाजका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पूर्वाधार आयोजनाहरूका बारेमा सही सूचना जनताका बिचमा सम्प्रेषण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। आउने दिनमा यहाँहरूको भूमिका अझ प्रभावकारी हुनेछ। कुनै आयोजना सुरु हुन्छ, कुनै आयोजना समस्यामा पर्छ, कुनै आयोजना चाहिँ समयमा कार्यान्वयन हुँदैन। त्यसका पछाडिका कारणहरूलाई उद्घाटित गर्दै निराकरणका निम्ति पनि सहयोगी भूमिका निर्वाह गर्ने र खास गरी गुणस्तर, समय र लागतका प्रश्नमा केन्द्रित भएर चाहिँ पूर्वाधार आयोजनाका पक्षमा समाचार सङ्कलन गर्न र चाहिँ आम पाठकहरू समक्ष सम्प्रेषण गर्नका निम्ति यहाँहरूको भूमिका अझ प्रभावकारी हुन सकोस् भन्ने आशा र अपेक्षा समेत राख्दै यो महत्त्वपूर्ण आयोजनाको लागि आयोजक साथीहरूलाई फेरि एकपटक धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यो आज 82-83 को बजेटको विषयमा हामीले टिप्पणी गर्दै गर्दा, प्रतिक्रिया दिँदै गर्दा सबभन्दा पहिला म नेपाल सरकार माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यो वर्षको बजेट विगतका वर्षहरूको बजेटभन्दा अलिकति पृथक ढङ्गले जसरी बजेट पछाडि विभिन्न पत्र पत्रिकामा विभिन्न स्थानहरूमा चाहिँ बजेट ल्याउँदै गर्दाखेरि भएको चलखेलको विषयमा हुने चर्चा र निश्चित समुदाय, निश्चित घरानाबाट प्रभावित भएको चर्चाहरू चल्ने गर्थ्यो। यो वर्ष त्यो प्रभावबाट यो बजेट पूर्ण रूपमा मुक्त छ। यसको लागि म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू लगायत यो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले ल्याउनु भएको बजेट, यहाँहरूको प्रयास सबै क्षेत्रलाई रिझाउने नबिझाउने प्रयासहरू हुँदाहुँदै पनि केही क्षेत्रहरूमा चाहिँ यो बजेट पछाडि केही यो बजेटको प्रभावले गर्दाखेरि निजी क्षेत्र कतै कतै चाहिँ प्रभावित भएको पनि चर्चाहरू चलेको छ। र समग्रमा भौतिक पूर्वाधार क्षेत्रमा हामीले छलफल गर्दै गर्दाखेरि यो बजेटको पूँजीगत खर्च गत वर्षको बजेटभन्दा केही वृद्धि भए तापनि हामीले अपेक्षा गरेको न्यूनतम 25% पूँजीगत खर्चको वृद्धि जुन हामीले अपेक्षा गरेका छौँ त्यो प्राप्त भएको अवस्था रहेन। र 2030मा एसडिजी गोल प्राप्त गर्ने लक्ष्य जुन नेपाल सरकारले लिएको छ त्यो लक्ष्य प्राप्तिको लागि पनि हामीले पूँजीगत खर्चमा वृद्धि गर्नुपर्छ। तथापि गत वर्षको भन्दा केही हदसम्म पूँजीगत खर्चको वृद्धि पनि भएको छ र सरकारले संयमित भएर चालु खर्चलाई केही कन्ट्रोल गरेको पनि देखिन्छ र यसमा अझ पनि सरकारले चालु खर्चमा चाहिँ थप व्यवस्थापन गर्ने अपेक्षा हामीले लिएका थियौँ, त्यो थप व्यवस्थापन भएको छैन। र भौतिक पूर्वाधार क्षेत्रले के अपेक्षा गरेको थियो भने जसरी राज्यले सरकारले नीति तथा कार्यक्रम ल्याउँदै गर्दाखेरि हामी निर्माण क्षेत्रमा कार्यरत निर्माण उद्योगीहरू चाहिँ एकदमै उत्साहित थियौँ। सरकारले हाम्रा समस्याहरूको पहिचान गरेको छ, पूर्वाधार विकासको समस्याहरूको पहिचान गरेको हामीले आभास गरेका थियौँ, तर त्यसलाई मूर्त रूप दिने काम बजेटले गर्नुपर्ने थियो। त्यो मूर्त रूप दिने काममा चाहिँ बजेटले के हाम्रो अपेक्षाभन्दा हामीले सरकारलाई दिएको सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले भेटेर दिएको सुझाव, लिखित रूपमा दिएको सुझाव, माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई हामीले भेटेर दिएको सुझाव, लिखित रूपमा दिएको सुझाव, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हामीले भेटेर छलफल गरेर लिखित रूपमा दिएको सुझाव, त्यसै गरेर राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूलाई हामीले भेटेर र लिखित रूपमा दिएको सुझाव र त्यस्तै गरेर हामीले विकास मन्त्रालयका सचिवज्यूहरूलाई भेटेर र लिखित रूपमा दिएको सुझाव, त्यो सुझावमा चाहिँ केही अंशहरू छुटेको हामीले अनुभूति गरेका छौँ। र माननीय प्रधानमन्त्रीज्यू, पूँजीगत खर्चको वृद्धि नगरिकन यहाँले लिएको राजस्वको लक्ष्य प्राप्ति हुँदैन। अहिले 407 अर्बको पूँजीगत खर्चमा चाहिँ यहाँले विभिन्न फोरमहरूमा भन्नुभएको जस्तै गरेर यो वर्षको बजेट मनोगत भन्दा पनि कार्यगत रूपमा चाहिँ कार्यान्वयन गर्ने र कार्यान्वयन गर्न सकिन्छ भन्ने जिम्मेवारीका साथ आएको छ भनेर भन्नुभएको छ। र पक्कै पनि यहाँले प्रक्षेपण गरेको 407 अर्बका 4 खर्ब 7 अर्बका योजनाहरू मध्ये न्यूनतम 90% योजना त्यो खर्च चाहिँ गर्न सक्षम भयो भने सरकारले लिएको राजस्वको लक्ष्य पनि प्राप्ति हुने र सरकारले लिएको 6% आर्थिक वृद्धि दरलाई पनि यहाँहरूले लिनुभएको प्रक्षेपणलाई पनि प्राप्त गर्ने आशा गर्न सकिन्छ। र यो अहिलेको बजेटले हामीले भनेका दुईवटा बुँदाहरूलाई चाहिँ कसरी समावेश गर्न सकिन्छ त्यसमा चाहिँ अझ पनि माननीय प्रधानमन्त्रीज्यूलाई मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई म के अनुरोध गर्छु भन्दाखेरि यहाँहरूले 4600 वटा योजनालाई ड्रप गर्दै गर्दाखेरि त्यो योजनाहरूलाई अन्त गर्ने र त्यो अन्त गर्न सक्षम बनाउने योजना प्रमुखहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने कुरामा त्यसलाई कार्यान्वयन गर्न सहज हुने लिखित रूपमै सबै कर्मचारीहरूले ती योजनाहरूलाई अन्त गर्ने सार्वजनिक खरिद ऐनमा व्यवस्था भए अनुसार सुविस्ताको आधारमा त्यो ठेक्कालाई अन्त गर्ने व्यवस्थापन गरिदिनुको लागि म पुनः अनुरोध गर्छु। र त्यसै गरेर हामीसँग सम्झौता भएका 6 खर्बका योजनाहरूलाई व्यवस्थापन गर्ने क्षमता हाम्रो बजेटले गर्न सक्दैन भन्ने कुरा हामी जानकार छौँ। सरकारले अहिले ड्रप गरेका योजनाहरूभन्दा बाहेकका योजनाहरू पनि कार्यान्वयन योग्य छैन र अहिले कार्यान्वयन गर्न सकिँदैन भने ती योजनाहरूलाई पनि अन्त गर्ने व्यवस्थापन चाहिँ यो सरकारले नै निर्णय गरेर गर्नुपर्छ। र हाम्रो प्रमुख समस्या के हो, हामीले किन पूर्वाधार क्षेत्रलाई चलायमान गर्न सकेको छैन भन्ने कुराको पनि चिन्ता सरकारले गर्नुपर्छ। यसको पहिचान गर्दै गर्दाखेरि पनि आज हामीले प्राप्त गर्ने निर्माण कार्यहरू या त लोबिड अत्यन्त घटीमा हामीले निर्माणको कार्य प्राप्त गर्छौँ भने अर्कोतिर आयोजनाहरू कार्टेलिङ गरेर प्राप्त भएको अवस्था छ। यो दुईटै अवस्था चाहिँ मुलुकको लागि हितकर छैन। अत्यन्त घटीमा प्राप्त गरेको योजनाहरू पनि समयमा सम्पन्न नभएर त्यसको लागत वृद्धि भइरहेको छ र कार्टेलिङ गरेर प्राप्त गरेका योजनाहरूको कारणले गर्दाखेरि पनि कामका अभावहरू भएका छन्। यो दुईटै कुरालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ। र अहिले सरकारले नगरी नहुने काम चाहिँ के हो भन्दाखेरि सार्वजनिक खरिद ऐन 2074मा जुन संशोधन भयो त्यसअनुसार चाहिँ ठेक्का अन्त भएपछि ठेक्का अन्त भएको कम्पनीले भोग्नुपर्ने सजायहरू चाहिँ संसारमा कहीँ पनि व्यवस्था नभएको यति अमानवीय छ कि त्यो कार्यान्वयन गर्नै सकिँदैन। यसरी कार्यान्वयन गर्नै नसकिने व्यवस्था चाहिँ ऐनमा राखेकै कारणले गर्दाखेरि नेपालका अधिकांश ठेक्काहरू रुग्ण भएका छन्। यहाँहरूले मनन गर्न सक्नुहुन्छ 2074 सालभन्दा अगाडि कतिवटा ठेक्काहरू अन्त भयो र त्यसलाई चाहिँ कसरी व्यवस्थापन भयो र 74 सालपछि अन्त भएका ठेक्काहरूलाई चाहिँ कसरी सरकारले व्यवस्थापन गर्न सक्यो। त्यो ऐनमा व्यवस्था भए अनुसार त्यो सजाय यदि निर्माण कम्पनीलाई दिने हो भने ती निर्माण कम्पनीहरू बन्द हुने बाहेक अरू कुनै उपाय हुँदैन। एउटा निर्माण कम्पनी 25-30 वर्ष लगाएर हासिल गरेको अनुभव, हासिल गरेको क्षमतालाई एउटा ऐनमा भएको अव्यवहारिक बुँदाले अन्त गर्नुपर्ने अवस्था छ। त्यसमा चाहिँ राज्य गम्भीर हुनुपर्छ र हामीले यो कुराको पटक पटक यो कुरालाई सम्मान्य प्रधानमन्त्रीज्यूलाई, मान्य उप प्रधानमन्त्रीज्यूहरूलाई, मान्य भौतिक पूर्वाधार मन्त्रीज्यूलाई, मुख्य सचिवज्यू लगायत सम्पूर्ण सचिवज्यूहरूलाई अवगत गराएका छौँ र उहाँहरूले यो कुरालाई सम्बोधन गर्न आवश्यक छ भनेर भन्नुभएको छ। तर हामीले निरन्तर रूपमा चाहिँ 6-7 वर्ष अगाडिदेखि उठाइरहेको कुराहरूलाई अहिलेसम्म सम्बोधन नभएको अवस्था छ। र यदि सरकारले भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने र आफ्नो लक्ष्य प्राप्त गर्ने हो भने यी दुईवटा कुराहरूलाई अनिवार्य रूपमा कार्यान्वयन गर्ने अवस्थाको सृजना गर्नुपर्छ। माननीय प्रधानमन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, र अहिले निरन्तर रूपमा 2076 साल वैशाख 30 गते आएको सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधनपछि हालै भएको 14औं संशोधनले सिर्जना गरेको आर्थिक दायित्वलाई पनि मनन गर्नुहोस्। हामीले प्रत्येक पटक म्याद थप गर्दै गर्दा यहाँहरूले म्याद थप उपलब्ध गराउँदै गर्दाखेरि प्रत्येक निर्माण कार्यको चाहिँ कुल खर्चको 1% अतिरिक्त व्यवहार चाहिँ निर्माण कम्पनीहरूले बेहोर्नु परेको छ। त्यो भौतिक पूर्वाधार क्षेत्रमा हुने लगानी हो, त्यसमा चाहिँ सम्पूर्ण निर्माण कम्पनीहरूले यो अतिरिक्त जुन व्यवहार आएको छ 76 सालदेखि 82 सालसम्म लगभग 6-7 वर्ष, एकातिर निर्माण कम्पनीहरूको दबाब र प्रभावमा निरन्तर रूपमा चाहिँ सार्वजनिक खरिद नियमावलीको परिवर्तन भयो भनेर आम जनताले आलोचना गरिरहेको छ, सरकारको आलोचना भइरहेको छ। अर्कोतिर त्यो नियमावलीको संशोधनको इम्प्याक्ट भौतिक पूर्वाधार क्षेत्रमा निर्माण कम्पनीहरूलाई थला बसाउने किसिमले चाहिँ त्यो म्याद थपको व्यवहार हामीले बेहोर्नु परिरहेको छ। त्यही भएर कार्यान्वयन योग्य छैन भने त्यो आयोजनाहरूलाई सम्पन्न गर्नको लागि, अन्त गर्नको लागि सरकारले पहल कदमी लिनुपर्छ। सरकार हाम्रो अभिभावक हो, अभिभावकले सही निर्णय नगरेसम्म हामीले सही दिशाबोध गर्न सक्दैनौँ। त्यही भएर सरकारले यो कुरा अत्यन्त गम्भीरतापूर्वक लिएर यही बजेटमा, अहिले पारित हुँदै गरेको बजेटमा यो कुराहरू सम्बोधनको अपेक्षा निर्माण क्षेत्रले गरेको छ। र हामीले ऐन कानुन नियमहरू बनाउँदै गर्दाखेरि त्यो पालना योग्य भएन भने त्यो ऐन कानुन नियमको कुनै अर्थ रहँदैन। भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने हो भने यो ऐन कानुन नियमहरू चाहिँ पालना योग्य पनि हुनु पर्यो र व्यवस्थापन भएका ऐन कानुन नियमहरूलाई चाहिँ पालना गर्न बाध्य पनि बनाउनु पर्यो। अहिले कर्मचारीलाई जिम्मेवार बनाइने भन्ने कुरा हामीले प्रत्येक बजेट भाषणमा प्राप्त गर्ने बुँदा हो। 2076 सालदेखि अहिलेसम्म भएका म्याद थपका प्रावधानहरूलाई कार्यान्वयन नगर्ने कतिजना कर्मचारीहरू दण्डित भयो? मेरो जानकारीमा एकजना पनि दण्डित हुनुभएको छैन। यो वर्ष यहाँहरूले जुन कर्मचारीलाई जिम्मेवार बनाउने भनेको छ, उहाँहरू गैर जिम्मेवार भए हुँदा भएको इम्प्याक्टलाई दृष्टिगत गरेर ती कर्मचारीहरू दण्डित भए, यो कारवाही भयो भन्ने कुराहरू चाहिँ हामीले महसुस गर्ने गरेर त्यो अहिले बजेटमा व्यवस्थापन भएको सार्वजनिक खरिद नियमावलीको संशोधनमा व्यवस्थापन भए अनुसार चाहिँ हामीले महसुस गर्ने गरेर कार्यान्वयन पक्षलाई ध्यान दिन पनि म अनुरोध गर्छु। र सरकारले लिएको राम्रा कदमहरू चाहिँ 3 करोडसम्मको काम सङ्घीय सरकारले 3 करोडसम्मको कामलाई चाहिँ भन्दा मुनिको कामलाई चाहिँ सम्बोधन नगर्ने भन्ने जुन व्यवस्थापन भएको छ त्यो अत्यन्त राम्रो छ। यसले सङ्घीय सरकारको बजेटमा विगतका वर्षहरूमा उपभोक्ता समिति गठन गरेर हुने जुन विचलन छ त्यसलाई नियन्त्रण गर्ने काम भएको छ। यसै गरेर प्रदेश सरकारले पनि यो सङ्घीय सरकारले लिएको अवधारणालाई अगाडि बढाओस् भन्ने हाम्रो अपेक्षा छ। र हामीले सार्वजनिक खरिद नियमावलीमा व्यवस्थापन भएको व्यवस्थापन अनुसार अहिले जुन डिजाइन एन्ड बिल्ड र बिल्डको ठेक्काहरूमा 60% कार्य प्रगति भएपछि धरोटी फिर्ता गर्ने जुन प्रावधान छ र अन्य आयोजनाहरूमा 80% प्रगति भइसकेपछि धरोटी फिर्ता गर्ने जुन प्रावधान छ ब्याङ्क ग्यारेन्टी राखेर, त्यो प्रावधानलाई पनि चुस्त दुरुस्त रूपमा ब्याङ्क ग्यारेन्टी प्राप्त भइसकेपछि निवेदन प्राप्त गर्ने बित्तिकै एउटा निश्चित अवधिभित्र प्राप्त गर्ने प्रावधान राखिदिनको लागि पनि म अनुरोध गर्छु। र यो वर्ष सम्पूर्ण योजनाहरू चाहिँ राष्ट्रिय योजना आयोगको बास्केटबाट आउने र त्योभन्दा बाहेकका योजनाहरू नपर्ने भन्ने जुन सरकारले नीति लिएको छ त्यसको लागि म माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूलाई हार्दिक कृतज्ञता व्यक्त गर्छु र म बधाई पनि दिन चाहन्छु राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूलाई। र यो बजेटमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र विकास मन्त्रालयहरू र अन्य मन्त्रालयहरूको चाहिँ सामञ्जस्यतामा बजेट हामीले प्राप्त गरेका छौँ र माननीय प्रधानमन्त्रीज्यूले जुन लक्ष्य लिनुभएको छ त्यो लक्ष्य प्राप्त हामीले यो वर्षको बजेटबाट चाहिँ हामीले त्यो लक्ष्य प्राप्त गर्नेछौँ। र विगतका वर्षहरूमा भइरहेका जुन आलोचनाहरू छ, पुँजीगत खर्च सरकारले 60% पुर्याउन नै हम्मे पर्छ भन्ने जुन आलोचना छ त्यो आलोचनाबाट मुक्त भएर यो वर्ष चाहिँ हामीले पुँजीगत खर्च लक्ष्यको कम्तीमा पनि 90% पुर्याउन यो मान्य अर्थमन्त्रीज्यू लगायत यो सरकार सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र यहाँले जुन स्वदेशी उद्योगलाई प्रोत्साहन गर्नलाई सिमेन्टेड सडकहरू बनाउने जुन बजेटमा चाहिँ सिमेन्टेड सडकहरू बनाउने भनेको छ, यसलाई वास्तविक रूपमा बजेटमा मात्र सिमेन्टेड सडक होइन कि सडक विभाग लगायत सहरी विकास मन्त्रालयले पनि अब बन्ने सडकहरूलाई चाहिँ प्राथमिकताका साथ सिमेन्टेड सडक बनाउने योजना बनाओस्। र त्यस्तै गरेर हामीले भोगिरहेको यो नदीजन्य र खानीजन्य निर्माण सामग्रीहरूको उपलब्धता र नेपालमा हामीले प्राप्त गर्ने प्राकृतिक स्रोत, नदीजन्य र खानीजन्य निर्माण सामग्रीको प्राप्त गर्ने स्रोतको हामीले उपभोग गर्ने अवस्था चाहिँ सिर्जना होस्। नेपालका क्रसरहरू चाहिँ वैध रूपमा सञ्चालन हुने व्यवस्था सरकारले गर्नुपर्यो। यसमा वन तथा वातावरण मन्त्रालय र अन्य मन्त्रालयहरूले चाहिँ समन्वय गरेर यो क्रसरबाट उत्पादन भएका सामग्रीहरूलाई धान चामल जस्तै हामीले खरिद गर्न पाउने व्यवस्था होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र समग्रमा यो 82-83 को बजेटबाट निर्माण क्षेत्रले धेरै अपेक्षा गरेको छ र सरकारले लिएको अपेक्षालाई पूर्ति गर्नको लागि हामीले दिएका दुईवटा सुझावहरूलाई चाहिँ तदारुकता साथ कार्यान्वयन गर्ने अपेक्षाका साथ।